के तपाईले साल्पा विकास बैंक लिमिटेडको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनुभयो त? यदि आवेदन दिनुभएको छ भने तपाईले आइपिओ पाउने न्यून सम्भावना रहेको छ। अर्थात् यस साल्पा विकास बैंक लिमिटेडको आइपिओमा वैदेशिक कोटाबाट 72,000 भन्दा बढी लगानीकर्ताको आवेदन। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। साल्पा विकास बैंक लिमिटेडले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 17,23,880 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसै क्रममा यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि मक्सिर 25 गतेदेखि मक्सिर 29 गतेसम्म यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,72,388 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म वैदेशिक कोटाबाट 72,140 जनाले 12,68,510 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 7.36 गुणा बढीले आवेदन परेको छ। अब यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भने अर्को हप्ताभित्र हुने भएको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलका अनुसार यस कम्पनीको आइपिओको बाँडफाँड अर्को हप्ता गर्ने गरी तयारी भइरहेको जनाएको छ भने अब साल्पा विकास ब्याङ्क लिमिटेडको वैदेशिक कोटाबाट आवेदन दिएका 72,140 जना मध्ये 17,238 जनाले भने यस कम्पनीको आइपिओ 10 किताका दरले पाउने भएका छन् भने बाँकी लगानीकर्ता झन्डै 55,000 भन्दा बढी लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनु भएको छ भने तपाईले यस कम्पनीको आइपिओ 10 किता पाउनको लागि भने 17,238 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडको 10 किता आइपिओ पाउनुहुनेछ भने अन्यथा भने तपाईको यस कम्पनीको आइपिओबाट हात खाली हुने सम्भावना रहेको छ। साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ यस कम्पनीले सर्वसाधारणका लागि 14,39,179 किता आइपिओ निष्कासन गर्नेछ। साल्पा विकास ब्याङ्क लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासनको मिति तोकेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो साल्पा विकास ब्याङ्क लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले आवेदन दिएका छन्, आवेदन दिएका लगानीकर्ता मध्ये कतिजनाले यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस विकास ब्याङ्क लिमिटेडको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ अर्थात् कुन कम्पनीको आइपिओको रिजल्ट कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले चाहिँ हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।